नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई अस्मिताको च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई लोभी कुकुर भन्ने नेपाली कथा सुनाउन जाँदैछु। यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कृपया यस च्यानलमा कोही साथी नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। धेरै समय पहिलाको कुरा हो। एउटा सानो गाउँमा काले नामको एउटा कुकुर बस्थ्यो। काले निकै चतुर भए पनि अलि बढी लोभी स्वभावको थियो। एक समयमा गाउँमा निकै अनिकाल पर्यो। मानिसहरूलाई नै खाना धाउ धाउ भएपछि काले जस्तो कुकुरहरूले त झन केही खान पाउने कुरै भएन। 3 दिनदेखि कालेको पेटमा एक गेडा अन्न परेको थिएन। ऊ भोकले यति कमजोर भएको थियो कि उसलाई हिँड्न पनि गाह्रो भइरहेको थियो। उसले मनमा नै भन्यो, आज त जसरी भए पनि अघाउने गरी खान्छु, नत्र मेरो ज्यान जोगिने छैन। त्यो दिन गाउँको बजारमा अलि बढी चहलपहल थियो। काले पनि लुरु लुरु एउटा मासु पसलको कुनामा गएर बस्यो। पसलमा धेरै ग्राहकहरू थिए। पसलको साउजी मासु काट्नमा व्यस्त थिए। त्यही बेला साउजीले एउटा ठूलो राँगाको हड्डी, जसमा अलिअलि बोसो र मासुका टुक्राहरू अझै टाँसिएका थिए, त्यसलाई काम नलाग्ने ठानेर बाहिर हुत्याइदिए। कालेका लागि त्यो हड्डी कुनै उपहारभन्दा कम थिएन। उसले बिजुलीको गतिमा झम्टेर त्यो हड्डी आफ्नो बलियो बङ्गाराले च्याप्यो। हड्डीको बास्ना सुँघ्ने बित्तिकै उसको आधा भोक मेटिए झैँ भयो। बजारमा अरू पनि धेरै कुकुर थिए। कालेलाई डर थियो कि यदि उसले त्यहीँ खान थाल्यो भने अरू बलिया कुकुरहरूले उनीमाथि झम्टेर हड्डी खोस्नेछन्। त्यसैले उसले सोच्यो, म यसलाई यो गाउँको कोलाहलबाट टाढा त्यो पारिपट्टिको वनमा लगेर एक्लै बसेर स्वाद लिई खान्छु। ऊ हड्डी मुखमा च्यापेर कुदिरह्यो। बाटोमा उसले कसैलाई पनि हेरेन। उसको पुरा ध्यान केवल आफ्नो हड्डीमा थियो। गाउँ र वनको बीचमा एउटा ठूलो र सफा खोला बग्थ्यो। खोलामाथि एउटा पुरानो काठको पुल थियो। काले बिस्तारै त्यो पुल तर्न थाल्यो। पुलको बीचमा पुगेपछि पानीको कलकल आवाज सुनेर उसले एकपल्ट तलतिर हेऱ्यो। त्यस दिन घाम चर्को थियो र खोलाको पानी ऐना जस्तै निश्चल सफा थियो। कालेले पानीमा एउटा कुकुर देख्यो, जसको मुखमा पनि ठ्याक्कै आफूसँग भएको जस्तै ठूलो हड्डी थियो। वास्तवमा त्यो कालेकै आफ्नै छाया थियो, तर उसको बुद्धिमा लोभको पर्दा लागेको थियो। उसले सोच्यो, ओहो, त्यो कुकुरको हड्डी त मेरो जत्रै छ। यदि मैले त्यसलाई तर्साएर त्यो हड्डी पनि हात पार्न सके भने मलाई त यो पुरै हप्ता अरू खाना खोज्नै पर्दैन। म त यस गाउँको सबैभन्दा धनी र खुसी कुकुर बन्नेछु। कालेको मनमा पाप पस्यो। उसले आफ्नो मुखमा भएको हड्डीको वास्ता गरेन। उसलाई लाग्यो कि पानीभित्रको कुकुरले पनि उसलाई नै हेरेर जिस्काइरहेको छ। रिस र लोभले चुर भएको कालेले आफ्नो रौँ ठाडो बनायो र भुक्नलाई मुख जोडले खोल्यो र भुक्न थाल्यो। जुनै पल उसले मुख खोल्यो, उसको मुखबाट त्यो स्वादिष्ट हड्डी फुत्कियो। हड्डी हावामा फनफनी घुम्दै तल खोलाको गहिरो पानीमा छर्ल्याङ्ग गरेर खस्यो। पानीमा छालहरू उठ्न थाले, तर देखिएको अर्को कुकुर पनि तत्कालै ओझेल पर्यो। यो देखेर काले स्तब्ध भएर पुलमा उभियो। पानी पनि शान्त भएपछि उसले फेरि तल हेऱ्यो। अब त्यहाँ कुनै हड्डी थिएन। उसले बल्ल बुझ्यो कि त्यो त उसकै छाया मात्र थियो। आफ्नो मूर्खता र अत्याधिक लोभको कारण उसले हातमा परेको मौका पनि गुमाएको थियो। उसको आँखामा आँसु भरिए। उसले मनमा नै भन्यो, धिक्कार छ मलाई, मसँग पर्याप्त खाना थियो, तर अरूको खोज्ने लोभमा मैले आफ्नै गाँस पनि गुमाएँ। साँझ पर्न लागेको थियो। काले भोको पेट र भारी मन लिएर बिस्तारै गाउँतिर फर्कियो। यस संसारमा धेरै मानिसहरू आफूसँग भएको कुरामा सन्तुष्ट हुँदैनन् र अरूको देखेर लोभ गर्छन्। अति लोभले लाभ, लाभले विलाप भने झैँ लोभले सधैँ विनाश नै निम्त्याउँछ। आफूसँग जे छ त्यसैमा खुसी हुन सिक्नु नै साँचो सुख हो। यो कथा यही सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला।